नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र श्रेष्ठ। उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, संघीय समाजवादी फोरम नेपालका कार्यवाहक अध्यक्ष। समग्रमा आज म उहाँसँग केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ, संघीय समाजवादी फोरम नेपाल पनि त्यो सरकारमा सामेल छ। उपेन्द्र यादव उपप्रधानमन्त्री हुनुहुन्छ, अर्को पनि मन्त्री हुनुहुन्छ, अर्थात् दुईवटा मन्त्रालय उहाँहरूको भागमा परेको छ। एक समय राजेन्द्र श्रेष्ठ उहाँ पूर्व मन्त्री पनि हो, तत्कालीन नेकपा एमालेको नेता हुनुहुन्थ्यो राजेन्द्र श्रेष्ठजी। राजेन्द्र श्रेष्ठ, अशोक राई उहाँहरू जस्ता होनहार व्यक्तिहरू यसकारण त्यो पार्टीबाट विद्रोह गरेर एउटा कुनै न कुनै ढङ्गले नेपालमा जातीय उत्पीडन छ, यसको मुक्तिका लागि भनेर उहाँले एउटा पार्टीको रूप धारण गराउनु भयो। फलत राजनीति एउटा समय बडा बलवान हुँदो रहेछ। एक समय थियो त्यो मुद्दाले ठुलो तत्कालीन नेकपा एमाले आफ्नो अस्तित्व बच्छ कि बच्दैन भन्ने हिसाबले पनि सोच्न त्यस्तो बाध्य भएको त्यस्तो अवस्था थियो। फलत मैले बुझेसम्म अलिकति स्पष्टीकरण उहाँले दिनु पनि होला, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता नेतृत्व पङ्क्तिका मानिसहरूले जातीय मुद्दाले धेरै ठुलो स्थान ग्रहण गर्ने सम्भावना छ। अब सुभाष नेम्वाङलाई अलिकति फ्रन्टमा त ल्याउनै पर्छ क्या, उहाँ तीन चारवटा मात्रै जुङ्गादारी भएको मानिस, यसरी पनि त्यसरी सोचिएको अवस्था थियो। घुमिफिरी रुम्जटार भनेर भन्छ। तर प्रकारान्तरले यस्तो ठाउँमा राजेन्द्र श्रेष्ठजीको पार्टी अर्थात् संघीय समाजवादी फोरम नेपाल अहिले पदार्पण गरेको छ। मधेसकोले यो मधेसको हितमा काम गरेन, यसले राष्ट्रिय रूप अर्थात् यो राष्ट्रिय पार्टी हुँ भनेर आफूलाई त्यो आफ्नो मूल्य र मान्यताबाट अलि च्युत हुँदैछ भन्ने मधेसी कतिपयले त्यस्तो धारणा राख्छन्। अनि केन्द्रमा केपी ओलीको नेतृत्वमा रहेको सरकारमा उहाँहरू सामेल हुनुहुन्छ। यो अलिकति कन्फ्युजन, अलिअलि समस्याग्रस्त जस्तो पनि देखिन्छ। एक त्यस्तै समसामयिक नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, जनअपेक्षा र त्यसलाई सम्बोधन गर्नुपर्ने विषय, अनि के गरिरहेछ यो सरकार, कतिपय विश्लेषणात्मक सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ। तपाईँको सरकार छ, तपाईँ संघीय समाजवादी फोरम नेपालको अहिलेसम्म कार्यवाहक अध्यक्ष हुनुहुन्छ, तर यो सरकार त्यति राम्रो काम गर्न सकेन भनेर सर्वत्र आलोचना छ। अनि आफ्नो पहिचान उप पनि कता कता प्रश्न उठ्न थालेको छ। एज अ संघीय समाजवादी फोरम नेपाल किन यो सरकारमा सामेल भयो, अनि जुन अवस्था नेपालको सिर्जना भएको छ, नकारात्मक भावना जागृत हुन थालेको छ नेपाली जनमा, विकल्पको रूपमा कम्युनिस्टलाई चयन गरेको अनि संघीय समाजवादी फोरम नेपाललाई पनि 2 नम्बर प्रदेशमा जुन ढङ्गले उत्साहजनक मत जाहेर भयो, कतैको पनि प्रतिनिधित्व भएन, न केन्द्रको भयो न त्यो क्षेत्रको भयो, के भयो भन्ने दृष्टिकोण छ। अब तपाईँको राउजी अहिले चिफ मिनिस्टर हुन्छ 2 नम्बर प्रदेशको, अलिअलि केही विषय उठाउने प्रयत्न गर्दै हुन्छ। भोलि चुनावको बेला चाहिँ तपाईँहरू कसिएर उठाइहाल्नुहुन्छ, फेरि त्यस बेलासम्म चुपचाप यसो गफसफ दिने, चुनावको बेला चाहिँ कसिएर उठाउने, भोट आकर्षित गर्ने, यो एसियन पोलिटिकल ट्रेन्ड भन्छ, त्यही क्यारेक्टरलाई तपाईँहरू प्रतिनिधित्व गरिरहनु भएको छ भन्छ। तपाईँको अलिकति प्रस्ट्याइदिनुहोस् यो विषयमा, अनि त्यसपछि म क्रमशः उठान गर्छु। कृपया।
एकदमै सामयिक कुराबाटै सुरु भयो जस्तो लाग्यो। र म के भन्न चाहन्छु भने हाम्रो पार्टी राष्ट्रिय पार्टी नै हो भन्ने कुरा त कसैसँग लुकिएको छैन, नामले पनि हो, व्यवहारले पनि हो। र हाम्रो पार्टी देशको 7वटा प्रदेशमा कार्यरत छ। सबै गाउँपालिका नगरपालिकाहरूमा हामी सङ्गठनात्मक कामहरू फैलाउँदैछौँ, होइन?
उपस्थितिको हिसाबले छ भन्ने तपाईँले दाबी गर्नुभयो।
उपस्थितिको हिसाबले त्यो अब पार्टीलाई सशक्तिकरण गर्ने हिसाबले सोच्ने हो भने हामीले चाहिँ एउटा प्रदेशमा चाहिँ हाम्रो सरकार छ। जस्तो अब तपाईँको
2 नम्बर प्रदेश
चाहिँ अब नेपाली कङ्ग्रेस जस्तो राजनीतिक दल जो 70 वर्षभन्दा पुराना छन्, होइन, त्यो दलले न केन्द्रमा न 7वटा प्रदेशमा कुनै प्रदेश सरकार समेत गठन गर्न नसक्ने गरी हैन कम्युनिस्ट एकता भएपछि कम्युनिस्ट पार्टीले चाहिँ विन गर्यो हैन। त्यस्तो अवस्थामा पनि हाम्रो पार्टीले प्रदेश सरकार गठन गर्न सक्यो हैन। त्यो एउटा ठुलो ऐतिहासिक उपलब्धि हो र अरू प्रदेशहरूमा पनि हाम्रा उपस्थिति छन् हैन। र यस हिसाबले अब कतिपय ठाउँमा हामीले संसदमा जस्तो 1 नम्बरमै भन्नुहोस्, 5 नम्बरमै भन्नुहोस्, आफ्ना उपस्थिति जनाएका छौँ र बिस्तारै हामीले उकालो पनि लाग्दैछौँ र विभिन्न ठाउँहरूमा हाम्रो सङ्गठनात्मक संरचनाहरूलाई मजबुत पनि पार्दैछौँ। यस हिसाबले हामीले खालि मियाको दौड मस्जिदसम्म मात्रै सोचेको भए हैन, ल मधेसको चाहिँ मुद्दै छोड्यो, अब राष्ट्रिय पार्टी भयो भनेर कतिपयले भन्यो भनेर जुन भन्नुभयो नि, अब चिफ मिनिस्टरको मात्रै कुरा हो भने अहिले पनि छ हैन, तर हाम्रो कुरा चाहिँ सिंहदरबारमा विकल्प सिर्जना गर्ने हो, सिंहदरबारको सत्ता पनि हल्लाउने हो नि हैन। त्यसकारण चाहिँ हामीले एउटा राष्ट्रिय राजनीतिक शक्ति, अब पुराना राजनीतिक शक्ति भनेको काङ्ग्रेस कम्युनिस्ट हो हैन, र कङ्ग्रेसले पनि चाहिँ आफ्नो सिद्धान्त अनुसार जसलाई चाहिँ उनीहरूले लोकतान्त्रिक समाजवाद भनिएको छ, तर समाजवादको स पनि देखिँदैन, समाजवादले समाजवादको रूपमै ग्रहण गरेको देखिँदैन। अब कम्युनिस्ट पार्टीहरूले त राजकीय समाजवाद त गइगयो, त्यो युगै समाप्त भइसक्यो हैन। र अब यता चाहिँ तपाईँको सङ्घवादको कुरा गर्ने हो भने पनि सङ्घवादको बाधै छैन, खालि संरचना। कम्युनिस्ट पार्टीले सङ्घवादलाई वादको रूपमा ग्रहण नगर्ने, कङ्ग्रेसले समाजवादलाई समाजवादको रूपमा ग्रहण गर्ने।
नारा र भाषणमा मात्रै सीमित रहे, जनता झुक्याउने कुरा मात्रै हुन थाल्यो भनेर भन्नुभयो।
अब हो, त्यसैले हाम्रो पार्टी चाहिँ यस्तो पार्टी हो जसले सङ्घवाद र समाजवाद हैन, नेपालको उत्पीडित राष्ट्रियताहरूको मुक्तिका लागि सङ्घवाद, सङ्घीयता र यता वर्गीय मुक्तिका लागि, श्रमजीवी वर्गको मुक्तिका लागि समाजवाद भनेर एउटा युगान्तकारी परिवर्तनका लागि नयाँ वैचारिक चेतना, नयाँ विचारधारालाई अगाडि सारेर सङ्घीय समाजवादको रूपमा आएका छौँ। त्यसले गर्दा हामी नेपालको जनता, नेपाली समाज सुहाउँदो पार्टी निर्माण गरिरहेका छौँ। समाज जस्तै पार्टी बनोस्, समाज जस्तै राज्य बनोस्। त्यसैले हामीले क्लियर भन्यौँ, जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै राज्य। यो नाराले अहिले देशमा चाहिँ कम्पन ल्याइरहेको छ र हाम्रो पार्टी एउटा उदयमान शक्तिको रूपमा गइरहेको छ। यसमा मलाई लाग्छ मधेसका साथीहरूले पनि गर्व गर्नुपर्छ। आदिवासी जनजाति, खस, त्यसरी नै अब शिल्पी हैन, मुस्लिम, तपाईँको चाहिँ थारू, आर्य, सबैले गर्व गर्नुपर्छ। किनभने हामीले कसैमाथि पनि आग्रह पूर्वाग्रह राखेका छैनौँ, सबैको समानुपातिक समावेशी भएको एउटा सङ्घीय ढाँचाको पार्टी निर्माण गरेका छौँ र राज्यमा पनि एउटा नयाँ विकल्प दिँदैछौँ।
राष्ट्रिय पार्टी एउटा समग्रमा बस्ने प्रयास तपाईँहरूको जुन सदिच्छा छ त्यो पुरा होस्, हुनु पनि भएको छ। यसकारण कि राष्ट्रिय रूपको जुन धारण पनि तपाईँहरूले गर्नुभएको छ, ठिक छ। तर नतिजामा क्षेत्रीय पार्टीमै सीमित देखिन्छ तपाईँहरूको उपस्थिति। 2 नम्बर प्रदेशमा तपाईँहरूको गौरवपूर्ण उपस्थिति, किनभने 1 नम्बरको पार्टी तपाईँहरू बन्नु भएको छ नि 2 नम्बर प्रदेशमा।
हजुर हजुर,
तर यो बताइदिनुहोस् त, कसरी तपाईँहरूले त्यो जो जातीय मुद्दा जसरी उठान गरेर प्रारम्भ गर्नुभयो नि, त्यो राष्ट्रिय रूप यसले धारण गर्छ अथवा समग्रमा नेपालका जाति जनजाति समग्रको यो प्रतिनिधित्व गर्ने पार्टी हो भनेर मान्ने, स्वीकार्ने, एडभोकेसी गर्ने के आधार बताउनुहोस् त?
म सबैभन्दा पहिला के भन्न चाहन्छु भने हाम्रा मुद्दा जातीय मुद्दा होइन, हाम्रा मुद्दा चाहिँ राजनीतिक मुद्दा हो हैन। यहाँ महिलाको मुद्दा उठायो, महिलाको मुद्दा मात्रै भन्छ, त्यो राजनीतिक मुद्दा हो। हेर्नुहोस्, त्यसरी नै अब छुवाछुतको हैन, जुन मनुस्मृतिदेखि आएको एउटा खास गरी भारतीय उपमहाद्वीपभित्र जुन एउटा दमनकारी ढङ्गले यसले काम गर्यो र जातीय सर्वोच्चताको नीति हैन, ब्राह्मण सबैभन्दा सर्वोच्च, त्यसपछि क्षेत्री, त्यसपछि वैश्य, त्यसपछि चाहिँ तपाईँको शूद्र भनेर जातीय सर्वोच्चताको एउटा चाहिँ मनुवादी कन्सेप्ट ल्यायो हैन।
शूद्र
अब त्यसलाई पनि मुक्ति गर्ने भनेर हामीले चाहिँ ल शिल्पी आन्दोलन हुनुपर्छ भनेर शिल्पी मुद्दा उठायौँ। यसको मतलब के भन्छ, ल यिनीहरू त दलितको मात्रै कुरा उठायो भन्ने खालका कुराहरू गर्छन् हैन। होइन, त्यो पनि राजनीतिक मुद्दा हो। अब खसहरू पनि नेपालको आदिमकालदेखिको बासिन्दा, जसको चाहिँ खसान ऐतिहासिक होमल्यान्ड होइन, एउटा आफ्नो चाहिँ थापथलो छ। अब उनीहरू पनि नेपालको राज्य सत्ताबाट उत्पीडनमा छन्, क्षेत्रीय रूपमा धेरै पिछडिएको छ। हेर्नुहोस्, अहिले तपाईँ सबैभन्दा पिछडिएको क्षेत्र भन्यो भने कर्णाली भन्छ। कर्णाली भनेको हिजोको सिन्जापति भएको ठाउँ होइन, राजका चलेको ठाउँ आज किन चाहिँ पिछडियो? यसरी हामी के देख्छौँ भन्दाखेरि हामीले उठाएको मुद्दा चाहे त्यो आदिवासी जनजातिको होस्, चाहे मधेसीको होस्, चाहे खसको होस्, चाहे शिल्पीको होस् वा मुस्लिम, थारू, महिला सबैको जसको होस्, ती सबै राजनीतिक मुद्दा हुन्। र यो राजनीतिक मुद्दा काङ्ग्रेस कम्युनिस्टले नै पुरा गरिदिएको भए सायद हाम्रो पार्टीको जन्म हुने थिएन। म यो कुरा दावेका साथ भन्छु। यदि एमाले ठिक ढङ्गले चाहिँ सबैलाई समेटेर लान सकेको भए, जसको समाज उस्तै पार्टी बनाउन सकेको भए, जस्तो अहिले एमाले त चाहिँ अहिले एउटा सचिवालय बनाएको छ होइन,
नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसक्यो, एमाले र माओवादी मिलेर अब त
नेकपा होइन, नेकपा ठिक हो, तपाईँले सच्याइदिनु भयो। अब त्यो नेकपामा एमालेबाट 6 जना गए, माओवादीबाट 3 जना गए।
9 जनाको सचिवालय।
तपाईँले अघि नाम लिनुभयो नि, सुवास नेवाङको नाम लिनु पर्नुभयो र, अनि वरिष्ठ उपाध्यक्ष
होइन, एक समय तपाईँहरूले जब जातीय मुद्दा उठान गर्नुभयो, अब चाहियो यो अलिकति नेप्रो नेप्रो नाम चाहियो भनेर,
बुझे। अहिले किन उहाँहरू अझै पनि एकल जातीय पार्टी निर्माणको दिशामा 6 जनामा 6 जना एउटा कम्युनिटी किन? के योग्यता क्षमता एउटा कम्युनिटीमा मात्रै हुन्छ? यो मनुवादी चिन्तनबाट ग्रस्तै छ होइन। जबसम्म यस्तो हुन्छ नि यहाँ चाहिँ विद्रोहहरू भइरहेको छ। त्यसले गर्दाखेरि सबैको साझेदारी भएको एउटा नयाँ ढङ्गको पार्टी बनाऊ भन्यौँ नि हामीले होइन।
तर पब्लिकले स्वीकारेन नि त तपाईँलाई, किनभने तपाईँहरू 2 नम्बर प्रदेशमा मात्रै खुम्चिनुभयो। भूमिका राष्ट्रिय रूपमा तपाईँहरूको यसो मैले हेर्दा अघि त्यस्तो देख्छु म, पछिल्लो समयमा भूमिका शून्य जस्तो देखिन्छ नि त।
हजुर हजुर हजुर, यस्तो यस्तो।
किनभने उपेन्द्र यादवजीहरूको कारणले तपाईँहरूको 2 नम्बर प्रदेशमा गौरवपूर्ण छ, अन्यत्र तपाईँ राजेन्द्र श्रेष्ठ, अरू अरू पनि कतिपय नेता, अशोक राईजीको पनि केही न केही भूमिका होला, तपाईँहरू कारण ठाउँ ठाउँमा अलिअलि मत आएको छ, तर समग्रमा तपाईँहरू राष्ट्रिय पार्टी हो भन्ने मान्ने स्थिति भएन। मधेसकाले ए यो त कहाँ खालि ओलीको पछि पछि हिँड्यो, यो खालि पावर ओरिएन्टेड रहेछन् भन्ने त्यसरी दुत्कार्ने अवस्था बन्यो भन्छ। आलोचना गर्ने आलोचकहरू त्यसो भन्छन् है,
अब ओलीको पछि पछि लाग्यो भन्ने कुरा त बिल्कुल झुठा कुरा हो होइन।
होइन, पावरका खातिर।
पावर
अहिले भोलि चुनावमा त फेरि तपाईँहरू मुद्दा उठाइहाल्नुहुन्छ नि, संविधान संशोधन गरेर मधेस अलग चाहियो अथवा जातीय ऊ चाहियो भनिहाल्नुहुन्छ नि।
यस्तो म यसमा दुईटा कुरा तपाईँले जोड्नु भएको छ, त्यो दुईटै कुराको म जवाब दिन्छु।
कृपया कृपया।
पहिलो कुरा के भने चाहिँ ओलीको पछि पछि लाग्यो भन्ने जुन सवाल छ त्यस सन्दर्भमा म के भन्न चाहन्छु भने हामीले जे मुद्दा उठायौँ नि त्यो मुद्दा वर्तमान निर्वाचन हुनुभन्दा अगाडि एक वर्ष अगाडिको जुन निर्वाचन थियो त्योभन्दा अगाडि उनीहरूले ग्रहण गरेन, जसको कारणले गर्दाखेरि दोस्रो संविधान सभाको बेला नेपाली कङ्ग्रेस, तत्कालीन नेकपा माओवादी लगायत हाम्रो पार्टी र अरू पार्टीहरू समेत सबै मिलेर गर्दाखेरि पनि त्यो पास भएको थिएन होइन, एमालेकै विरोधले गर्दा पास भएको थिएन होइन। तर जब पछि चाहिँ उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई पछाडि पारेर माओवादी र एमालेको गठबन्धन जो एउटा कम्युनिस्ट गठबन्धन बन्यो र त्यो कम्युनिस्ट गठबन्धनले चाहिँ विजय हासिल गर्यो। त्यस पश्चात चाहिँ उनीहरूले ल अब तपाईँहरूको मुद्दामा हामी पनि चाहिँ सम्बोधन गर्न प्रयत्नरत रहन्छौँ, बसेर काम अगाडि बढाउँ भनेपछि हामी सँगै बस्यौँ, कुराकानी गऱ्यौँ र एउटा अन्डरस्ट्यान्डिङ पनि गऱ्यौँ, दुई बुझे सम्झौता पनि गऱ्यौँ होइन। त्यो सम्झौता गरिसकेपछि उहाँहरूले स्पष्टका साथ आश्विन 3 गतेसम्ममा हामी जति तपाईँहरूका मुद्दा कानुनबाट हुनसक्छ, जस्तो नागरिकतादेखि लिएर तपाईँको लैङ्गिक समानता होइन, त्यसरी नै अब कतिपय चाहिँ मानव अधिकारसँग सम्बन्धित होइन एजेन्डाहरू,
कुन असोज 3 75 कुन असोज 3 गते?
यो 2075 को असोज 3 त्योभन्दा अगाडिसम्म कानुन होइन, कानुनबाट सम्बोधन हुने कुराहरू कानुनबाट गर्ने होइन।
सब सम्बोधन गरिसक्ने।
जुन कुरा कानुनबाट हुँदैन र संविधानै संशोधन गर्नुपर्ने हुन्छ त्यसका लागि त्यस पश्चात बसेर सहमतिमा संविधान संशोधन गर्ने, यही कुरा चाहिँ हाम्रो त्यति बेलाको अन्डरस्ट्यान्डिङ हो। र अब असोज 3 सकिएको पनि एक महिना बितेको छ।
कार्यान्वयनको अवस्था कस्तो छ?
अब त्यसबारे बसेर कुराकानी हुन्छ।
होइन?
अहिलेसम्म भएको छैन।
अहिले त्यसपछि अब भएको छैन। अब यो धेरै चाडपर्वको बिचमा पनि पर्यो, चाडपर्वको बिचमा परिरहेको हुँदाखेरि हामीले पनि धेरै कुराहरू गरिसकेका छैन। अब त बिस्तारै संविधान संशोधनको पाटोमा अब कुरा हुन्छ, होइन? त्यसैले यो कुराले ध्यान दिनुपर्छ। अब दोस्रो कुरा म भन्छु, तपाईँले के भन्नुभयो भने अघि पार्टीले राष्ट्रिय चरित्र जस्तो देखाउन सकेन। कुनै पनि पार्टीको सुरुवात कुनै न कुनै ठाउँबाट अलिकति राम्रो जनमतबाट हुन सक्छ। कतिपय पार्टीहरू राष्ट्रिय स्तरमा एकैसाथ पनि उडाउन सक्छन्, होइन? कतिपय जापानमा अहिले नयाँ पार्टीहरू गठन हुँदाको स्थिति भनौँ वा पूर्वी युरोपमा कम्युनिस्ट सरकार ढलेर चाहिँ सिभिक युनियनहरू बन्दा एकैचोटि राष्ट्रमा चाहिँ उभार ल्याएर भएका पनि छन्। यो दुईटै परिप्रेक्ष्य हुन्छ। अब नेपालको सन्दर्भमा कुरा गर्ने भने जस्तो तत्कालीन नेकपा माओवादी, नेकपा माओवादीको उदय कहाँबाट भयो भन्यो भने त्यो पूर्वबाट भएन, त्यो तराईबाट चाहिँ मजबुत भएन। त्यो पार्टी कहाँबाट उदय भयो? रोल्पा रुकुमबाट चाहिँ त्यहाँ उनीहरूको बेस एरिया बन्यो, त्यहाँबाट चाहिँ फैलाउँदै फैलाउँदै अन्यत्र गयो। अहिले हाम्रो राष्ट्रिय रूपमै छ, तर हाम्रो जनाधार चाहिँ कहाँ बलियो भएको छ? 2 नम्बरमा बलियो भएको छ, होइन? अब तराईभित्र पनि पश्चिमतिर अब कैलाली कञ्चनपुरतिर हामी फैलाउँदैछौँ, हिमालतिर पनि हामी सोलुखुम्बुदेखि लिएर तपाईँ सबैतिर फर्काउँदैछौँ, होइन? सबै ठाउँमा हामी फैलाउँदैछौँ। यस हिसाबले कुरा के भन्दाखेरि जग बस्दै गइरहेको छ र हाम्रा जनाधार सबैतिर छ, नभएको होइन, तर बलियो जनाधार 2 नम्बरमा भयो। अरू 6वटा प्रदेशमा चाहिँ कतिपय ठाउँमा मध्यम स्तरबाट डेभलप भइरहेछ, कतिपय ठाउँमा अहिले अझै चाहिँ धेरै मेहनत गर्नुपर्ने अवस्था छ। त्यसैले
म तपाईँको यो तर्क उप म विमति जनाउँदिनँ।
हजुर हजुर
ठिक, तपाईँहरूको इच्छा पुरा होस्, राष्ट्रिय पार्टी ग्रहण गर्नुहोस्, बनाउनुहोस्, राष्ट्रिय समग्रमा देशभरि नै फैलियोस्, मेरो सदिच्छा छ, विमति छैन, अर्थात् म नकारात्मक हुने विषय नै होइन।
हजुर होइन हजुर
तर अब समस्यामा त तपाईँहरू फस्दै हुनुहुन्छ एकपछि अर्को। यसकारण संविधान संशोधन गर्ने भन्नुभएको छ तपाईँहरूले। संविधान संशोधन तपाईँहरूको मुद्दालाई सम्बोधन गर्ने गरेर संविधान संशोधन भयो भने ओलीलाई त्यति सजिलो छैन। केपी ओलीको निरन्तरता उप प्रश्न उठ्न सक्छ। एक नम्बर दुई नम्बर प्रदेशमा तपाईँको अर्को पार्टनर छ नि राष्ट्रिय जनता पार्टी नेपाल, यो ओलीलाई दिएको समर्थन हामी फिर्ता लिने अवस्थामा प्रवेश गर्छौँ, लिन्छौँ अब भनेर घोषणा गर्दैछन्। केही कुरा आइसक्यो, केही समयपछि फिर्ता लिन्छ। त्यसपछि ओलीले तपाईँहरूलाई घन हान्छन्, त्यो राजपालाई तिमीहरू सँगै लिएर हिँड्ने कि केन्द्र छोड्ने भन्ने अवस्थामा तपाईँहरू त्यहाँ प्रवेश गर्ने स्थिति बन्छ। यस्तो बेलामा जुन के गर्नु होला तपाईँहरूले, यो एउटा जिज्ञासा हो।
अब जहाँसम्म सङ्घीय सरकारको कुरा छ अर्थात् केन्द्रको कुरा छ, त्यसमा हामी पहिला सामेल भएका हौँ, होइन? र उहाँहरूसँग सहमति गरेर भयौँ। राजपा त सामेल भएको छैन। अब उहाँहरूलाई सामेल गर्ने कि नगर्ने भन्ने कुरा अहिलेको नेकपाको चाहिँ विशेषाधिकारको कुरा हो।
केन्द्रको कुरा, केन्द्रको सवालमा मैले 2 नम्बरको कुरा,
उहाँहरूसँग सहमति भए हुनसक्छ, सहमति भएन हुन सक्दैन। त्यसमा हाम्रो र उहाँहरूको बिचको चाहिँ दूरी बढ्नुपर्ने कुनै कारणै छैन, नम्बर 1। अब संविधान संशोधनै गरेन भने चाहिँ सरकार धरापमा पर्न सक्छ, यो कुरा चाहिँ म भन्न सक्छु। किन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्र पनि एउटा ठुलो शक्ति संविधान संशोधन हुनुपर्छ र उत्पीडित चाहिँ राष्ट्रियताहरूको चाहिँ सम्बोधन हुनुपर्छ भन्ने भएर नै होइन हामीसँग यो सम्झौता गर्न केपी ओली पनि बाध्य भएको। वर्तमान प्रधानमन्त्रीज्यूले त्यसै चाहिँ आफूले मात्रै चाहेर पनि भएको होइन होला, होइन। अब उहाँको ले भूमिका यो सहमति गर्नमा निर्णायक रह्यो, तर उहाँलाई अरूले पनि त चाहिँ प्रोत्साहित गरेका छन् वा उहाँसँग सहकार्य गरेका छन्। त्यसकारण संविधान संशोधनको सम्झौता गर्ने, त्यो सम्झौता कार्यान्वयन नगर्ने हो भने त्यो विश्वासघात हुन्छ, त्यो धोका हुन्छ, होइन। कतिपय के हुन्छ भने त्यो पहिला चाहिँ बाघ आयो बाघ आयो भनेर चाहिँ कराउने कथा जस्तो हुन्छ। एकचोटि धोका भयो, ए दुईचोटि धोका हो, अब फेरि पनि सधैँ त्यसले बाघ आयो भनेर छकाउन थाल्यो भने त कसैले बचाउन जाँदैन नि।
अर्थात् संविधान संशोधन हुनै पर्छ, नभए यो कहिलेसम्म हुनुपर्छ?
त्यसकारण संविधान संशोधनको कुरामा हुनैपर्छ। अब यो त हामीले स्पष्ट भएका छौँ।
चुनावसम्म, 5 वर्षपछि, किन 8 महिना हो यो सरकार, अब 4 वर्ष चुनावको अगाडिसम्ममा चाहिँ तपाईँहरू न्यु खोज्नुहुन्छ होइन?
हजुर हजुर, होइन त्यति धेरै टाइम लाग्दैन। अब तपाईँको अब हामी सहमतिका लागि वार्ताहरू फेरि हुन्छ नि त, होइन?
राजनीति त यस्तै हो नि।
के के कुरामा सहमति गर्छौँ, संशोधन के के गर्छौँ, त्यो त एक किसिमको कुरा त छँदैछ। हिजो पनि हामीले संविधान संशोधनमा मुख्य मुद्दाको रूपमा नयाँ राज्यको सृजना वा सीमाङ्कन हेरफेरका कुराहरूलाई 274 धारालाई केन्द्रित गरेर भनेकै थियौँ र त्यसमा उहाँहरूले सकारात्मक रूपमा होइन अन्तर्राष्ट्रिय परिवेशहरू, होइन अन्तर्राष्ट्रिय प्रचलनहरू, नजिरहरू जस्ता छन् ती सबै कुरालाई हेरेर सङ्घीयताकै मान्यता अनुरूप जानुपर्छ भन्ने जुन हामीले भनेका छौँ त्यसमा उहाँहरूले सकारात्मक ढङ्गले जवाफ दिनुभएको छ। र अब त्यो मुखले मात्रै भनेको हो कि व्यवहार पनि गर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ, होइन?
अब यसमा मैले अलिकति खिपेर प्रश्न गरेँ दुईटा विषय है। एक,
तपाईँको प्रादेशिक कुरा चाहिँ गर्न बाँकी छ।
प्रदेशको पनि त्यसमा जोड्छु म फेरि। यदि संविधान संशोधनमा ओलीजीको पार्टीले अर्थात् नेपाल कम्युनिस्ट पार्टीले भनौँ न, उसले सहमति जनाएन भने तपाईँहरू यो सरकारमा निरन्तरता रहने या नरहने बारेमा के सोच्नुहुन्छ? एक। नम्बर दुई, अब समस्या आयो त्यो 2 नम्बर प्रदेशकोले चाहिँ सरकारबाट फिर्ता लिने अनि भयो भने अनि तपाईँहरू 2 नम्बर प्रदेश उप भोलि ओलीजीले पेल्नुभयो भने के गर्नुहुन्छ? किनभने उनीहरू त यो ओली नेतृत्वलाई दिएको समर्थन हामी फिर्ता लिने दिशातर्फ उन्मुख भयो भनेर भनेका छन्, तयारी ठ्याक ठ्याक छ, त्यो साङ्केतिक रूपमा पनि भन्छन् ए लाइन लाइन त आउनु लागेछ क्या, अब यो अप्ठ्यारोमा जान्छ क्या नेपाल राजनीति पनि भन्दैछन्। के गर्नुहुन्छ यो दुईटाको अलिक प्रस्ट्याइदिनु त।
अब म चाहिँ हेर्नुहोस्, हरेक चिजलाई नकारात्मक रूपमा होइन सकारात्मक रूपमा ल्यान्डिङ गर्नुपर्छ भन्छु। त्यसैले संविधान संशोधन भएन के हुन्छ त्यति बेला सोचौँला, होइन? त अहिले संविधान संशोधन हुन्छ भन्ने कुरामा म विश्वस्त छु, होइन? त्यसकारण यसबारे मैले यति मात्रै भन्छु अहिले। र अब जहाँसम्म प्रदेशको चाहिँ कुरा छ, राज्यपाल र हाम्रो बिचको जुन सरकार बनेको छ, जुन सब सहमतिका आधारमा हामी अगाडि बढेका छौँ, त्यसमा कुनै दरार पैदा भएको छैन र पैदा हुँदैन। त्यहाँबाट केन्द्रमा के हुन्छ भन्ने कुरा केन्द्रको मामला हो। 2 नम्बरलाई निर्माण गर्ने, त्यहाँ 2 नम्बरको विकास गर्ने मामला 2 नम्बरले गर्छ। त्यसैले हिजो पनि उहाँहरू सरकारमा आउनु भएन, हामी गयौँ, होइन? यो त हिजै थाहा थियो नि। अहिले पनि उहाँहरूले त्यहाँ चाहिँ आफ्नो स्वतन्त्रतापूर्वक निर्णय गर्ने अधिकार छ। र मलाई के विश्वास छ भने ससफो र राजपा बिचको जुन 2 नम्बरको गठबन्धन सरकार छ, यो लामो समय टिक्छ र यसले मधेसको विकास, समृद्धि, सुशासन र मधेसलाई एउटा सङ्घीय प्रदेशको रूपमा उसले एउटा नमुना दिने काम, अरू 6वटा प्रदेशलाई पनि एउटा नमुना चाहिँ ढङ्गले अगाडि बढाउने कुराको नेतृत्व गर्छ। किनभने अरू 6वटा प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार छ। मैले अघि पनि भने कम्युनिस्ट पार्टीले सङ्घवादलाई वादकै रूपमा ग्रहण गर्दैन, फेडरलिजम भन्छन् मुखले, तर इजम के हो जान्दैनन् यिनीहरू। उनीहरू के भन्छन्, संरचना नै हो, केन्द्रको एउटा एकाइ हो भनेर हिजोको अञ्चल जस्तो, हिजोको चाहिँ जिल्ला जस्तो एउटा एकाइ ठान्दछ, एकात्मक राज्य हो। अर्थात् उनीहरूले केन्द्रको एउटा चाहिँ सङ्घीय एकाइ भनेर भन्दा पनि एउटा एकात्मक राज्यको एउटा प्रादेशिक संरचना जस्तो सोचिरहेका छन्। त्यसकारण उनीहरूले सङ्घीयतालाई ठिक ढङ्गले र त्यसको मर्म र भावना अनुसार बुझ्दै बुझेनन्। अर्थात् छोटोमा भन्दाखेरि फेडरलिजमलाई इजमको रूपमा ग्रहण गरेन, जसको कारणले गर्दा स्थानीय तहलाई समेत उहाँहरू सङ्घीय एकाइ भनिदिया छ, होइन?
त्यही भएर त्यहाँ त्यो 2 नम्बर प्रदेशमा एउटा अलिकति एक्सर्साइज तपाईँहरूले गर्न खोज्या हो, आफ्नै पुलिस, आफ्नै प्रशासन, आफ्नै न्यायालय, अलिक टसल पो सिंहदरबार र प्रदेश सरकार बिच त टसल पो हुन लागे जस्तो, ए यो काम लाग्दैन क्या हो, यो सङ्घीयता यस्तो पाराले नि चल्छ, यो त फजुल हो कि क्या हो भन्ने खालको जनमत फेरि छवटाले पेल्यो भने त 2 नम्बरले मात्रै त गाह्रो होला नि त।
म के भन्छु भने वर्तमान सरकारको नेतृत्वदायी पार्टीले सङ्घीयताका सकारात्मक अनुभवहरूबाट सिक्ने होइन, उनीहरू नाइजेरियाको अनुभवबाट सिक्दैछन्। म किन नाइजेरिया भन्दैछु भने नाइजेरियाको सुरुका 3 प्रदेशहरू पनि कुनै पनि पहिचानमा आधारित थिएन, जातीय नाम कुनै पनि थिएन, होइन? अहिले 36वटा प्रान्त छ, त्यो पनि कुनै जातीय नाम छैन, होइन? अब उनीहरू चाहिँ जातीय द्वन्द्व नाइजेरियाले बढायो भन्छन् क्या, जहाँ कि पहिचानमा आधारित सङ्घीयतै थिएन। हेर्नुहोस् त, एउटा भूगोललाई चाहिँ एकाइ बनाएको ठाउँलाई चाहिँ पहिचान नाइजेरिया भनेर उदाहरण दिन्छन्। यतिसम्म चाहिँ अबुझ होइन, अन्तर्राष्ट्रिय परिघटनाहरूको अध्ययन नगर्ने। अनि नाइजेरियाको अर्को नकारात्मक प्रवृत्ति म भन्छु, त्यो नकारात्मक प्रवृत्ति के हो भने प्रदेशलाई चाहिँ कमजोर बनाउने, स्थानीय तहलाई मजबुत बनाउने र स्थानीय तहलाई प्रदेशको विरुद्ध उचाल्ने। र उनीहरूले के भन्ने भने यो त साम्राज्यवादले शासन गरेको मुलुक भएकोले साम्राज्यवादले थोपरेको चाहिँ सङ्घीयता हो नाइजेरिया, होइन। यो थोपरेको सङ्घीयता भएकोले उसलाई के भन्छ उनीहरू, यसलाई चाहिँ समाप्त गर्नुपर्छ भनेर सुरुमा लागे विभिन्न ढङ्गले। अनि मिलिटरी कु गर्ने, अनि के गर्ने भन्दाखेरि अर्को एउटा प्रान्त थप्ने, गर्दा गर्दा 3 प्रान्तबाट 36 प्रान्त भयो, होइन। स्थानीय तहलाई चाहिँ प्रदेशको विरुद्ध उकास्ने काम गरे। ठिक त्यसैबाट सिकेर यो संविधानको गर्भमा द्वन्द्व छ। यो संविधानको गर्भमा कसरी द्वन्द्व छ भने संविधानको धारा 56 मा केन्द्र, प्रदेश र स्थानीय तह सबैलाई चाहिँ एउटा संरचना भनेर परिभाषा गर्यो र 306 को 3 मा संविधानको धारा 306 को टमा सङ्घीय एकाइ भन्नाले प्रदेश पनि स्थानीय तह पनि यो गाई जात्राको परिणाम भोग्दैछ। अहिले स्थानीय तहमा के भइरहेछ, मन परिकर, किनभने उसले त सङ्घीय एकाइ भनिदिएको छ, विकृत रूपमा सङ्घीयतालाई चाहिँ प्रयोग गर्ने र यसलाई समाप्त गर्ने दिशामा यिनीहरू लागेका छन्। वर्तमान प्रधानमन्त्रीले भनेको त तपाईँले सुन्नुभएकै होला, सङ्घीयता बोकाको टाउकोमा भैँसीको सिङ भने होइन। हामी त्यसरी लिँदैनौँ, होइन। हामी त के भन्छ, सङ्घीयता त साझा शासन हो, सबैको समृद्धिका लागि, सबैको सुशासन होस् भन्नका लागि हो भन्छौँ नि। अनि उहाँहरूले के गर्नुभयो भने काङ्ग्रेस र कम्युनिस्ट दुईटा पार्टी मिलेर होइन स्थानीय तहलाई पनि सङ्घीय एकाइ घोषणा गरेर अनि त्यहाँ पनि राजकीय सत्ता र शासनाधिकार भनेर कर लगाउने अधिकार, यो अधिकार, त्यो अधिकार, सारा अधिकारहरू। अनि स्थानीय तहले के गरिरहेछन्, जस्तो आछाममा एउटाले गर्यो 55 लाखको गाडी, अनि त्यहाँ चाहिँ 1000% कर बढाउने, त्यहाँ यता के रत्ननगर नगरपालिका, यस्ता अनेकौँ विकृतिहरू आए। हामीले भनेका थियौँ त्यसरी होइन, केन्द्रमा एउटा सरकार, सङ्घीय सरकार, प्रदेशहरू 10वटा र प्लस 1 गरेर कुलमा जम्मा 12वटा चाहिँ सरकार बनाएर जाउँ र त्यसले चाहिँ यो राज्यले धान्छ भनेको त स्थानीय तहको 753लाई पनि सङ्घीय एकाइ र त्यो पनि चाहिँ पुरा राजकीय सत्ता र शासनाधिकार सुसम्पन्न भनेर जाँदा अहिले मुलुक टाट पल्टन सक्छ, असफल राष्ट्र बन्न सक्छ। किन भन्दाखेरि सबै ठाउँमा अब फेरि केन्द्रबाट यस्तो ऐन कानुन पनि बनाएर पठाएको छ, तलब सुविधा र भत्ता सम्बन्धी चाहिँ व्यवस्था गर्न एउटा विधेयक होइन, उसले काम गर्ने कार्यविधि सम्बन्धी विधेयक, अनि केन्द्रले पठाएकोमा छ मेयरको यति तलब, उपमेयरको यति तलब, फलाना यति तलब। हेर्नुहोस्, सङ्घीय भए मुलुकहरूमा त वास्तवमा स्थानीय तहलाई त तपाईँको विकासको एकाइ मानेको थिए, त्यो चाहे अमेरिका भन्नुहोस्, चाहे भारत भन्नुहोस्, चाहे स्विजरल्यान्ड भन्नुहोस् होइन। स्विजरल्यान्डमा चाहिँ कम्युनिटीहरूको चाहिँ बेसमा तिनीहरूले फटाफट चाहिँ कम्युनहरू बनाएको हुन्छ। कम्युन भनेको त्यहाँको गाउँपालिकाहरू, नगरपालिकाहरू हुन्। अनि तिनीहरूले तलब पनि लिँदैनन्, आफ्नो चाहिँ जीविकोपार्जन गरेर गर्छन्, साना साना एकाइहरू छन् होइन। हामीले सकारात्मक मोडेलबाट सङ्घवादलाई सङ्घवादकै रूपमा ग्रहण गरौँ भनेर सङ्घीयताको कुरा गऱ्यौँ। यिनीहरूले चाहिँ भैँसीको सिङ बनाउन थाले र वास्तवमा सङ्घीय
बोकाको टाउकोमा भैँसीको सिङ,
सङ्घवादलाई होइन लागू गरेनन् र यी गैर सङ्घवादीहरूले सङ्घीयताले असफल पार्न 761वटा सरकार बनाएर होइन अहिले भैँसीको सिङ गर्दैछन्। यो षड्यन्त्र हो, यो सङ्घीयताले असफल पार्नका लागि गरिएको हो। त्यसकारण हामीले 12 मात्रै सरकार, थोरै सरकारको कुरा गर्दा चाहिँ ओहो कहाँबाट धाउँछ, अब चौरीको माथि झन्डा हल्लाउने चिफ मिनिस्टरले यस्तो कुरा गर्ने, अनि चाहिँ यता 753लाई सङ्घीय एकाइ सरकार यहाँ सारा कुरा गरेर सङ्घीयतालाई असफल पार्दैछ।
यो पाराले संघीयता चल्दैन, अर्को ढङ्गले सोचिनुपर्छ भन्ने तपाईँको दृष्टिकोण।
हामीले जे कुराहरू चाहिँ अन्तर्राष्ट्रिय पृष्ठभूमिमा भएको होइन, जुन सङ्घीयताको वास्तविक शासन व्यवस्था छ उसको मर्म र भावना अनुसार नै सङ्घीय शासनलाई प्रयोग गरौँ भनेका हौँ। र हामीले भनेको जस्तो भए यो चिज यसरी 761 होइन, हामीले भने जस्तो भए त जम्मा 12वटा सरकार हुन्छ।
संघीयता उप मानिसको प्रश्न छ के तपाईँ अलिकति पढे लेखेको बुझकी, लेफ्ट मुभमेन्टमा पनि तपाईँको धेरै लामो कन्ट्रिब्युसन, पढे लेखेको एउटा नेता भएको हुनाले मैले यो विषय अलिकति उठाउन खोजेको, अन्यथा नठान्नु होला।
हजुर,
यो देशको जुन हविगत छ नि, गरिबी छ, अशिक्षा छ, पछौटेपनको शिकार, 50-60 लाख मानिस विदेशमा गुजाराका लागि जान्छन्, युवा युवती सब पलायन छ, ज्येष्ठ नागरिक र कतिपय यो सरकारी कर्मचारीहरू विभिन्न तहका सेना, पुलिस, निजामती, यी प्राध्यापक, यी विभिन्न सरकारी पैसो खाने मानिस अनि केही राजनीति गर्ने मानिस बाहेक अरू त कोही पनि बस्दैन यहाँ त।
हजुर,
कि ज्येष्ठ नागरिक बस्छन् कि बालबच्चा बस्छन्, ब्रेन ड्रेनको छ, तिग्रा बलिया भएका पनि गल्फ कन्ट्रीतिर। यो रेमिटेन्सले चलेको देश, यो सङ्घीयता तपाईँहरूले जुन भनिरहनु भएको छ नि, एडभोकेट जसरी गरिरहनु भएको छ, यो मुलुक के समाप्तै पार्न खोज्या, यो टाट पल्टाउन खोज्या, राजनीतिवालाहरूको चाहिँ सबै मोजमस्ती गर्ने, कर्मचारी मोजमस्ती गर्ने, सरकारी लाभवाला मोजमस्ती गर्ने, अरू चाहिँ विदेशी पैसा खाएर गुजारा गरेर बसिरहनु पर्ने, के गर्न खोज्या बताउनुहोस् त। तपाईँ सरकारमा भएको मानिस भएकोले मैले प्रश्न गरेँ।
म तपाईँलाई प्रश्न भन्छु, चिजलाई उल्टोबाट नहेर्नुहोस्, चिजलाई सुल्टोबाट हेर्नुहोस्। नेपाल के हिजो सङ्घीय राज्य होइन? कृष्णनारायण शाहले राज्य एकीकरण गर्नु भनेर जुन भन्छ त्योभन्दा अगाडि होइन हामीले के देख्छौँ भने गोर्खा राज्य चाहिँ एउटा एकात्मक राज्यमा चलेको होला होइन। तर तत्कालीन नेपाल मण्डल भन्ने जुन थियो त्यो तत्कालीन नेपाल मण्डल सङ्घीय राज्य थियो। नेपाल मात्रै होइन, होइन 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 होइन, म एउटा भन्छु, त्यति बेला पनि थियो।
अनि हामी पृथ्वीनारायण शाहभन्दा अगाडि बढ्ने, अब त्योभन्दा पहिलेको अवस्था जाने?
तपाईँको प्रश्नको जवाफ म दिँदैछु।
कृपया।
ल, नेपाल मण्डलमा यहाँ समृद्धि थिएन? नेपाल मण्डलमा भारतबाट काम गर्न आउँथ्यो। हेर्नुहोस्, यहाँबाट कुनै ब्रेन ड्रेन होइन, बरु अरू देशका ब्रेनहरू काठमाडौँ आउँथे। र युरोप र अमेरिकाको कुरा गर्ने हो भने अमेरिकामा दास युग जस्तो थियो, जङ्गली युग थियो होइन। त्यति बेला नेपाल समृद्ध थियो। 3000 वर्ष अगाडि त तपाईँको स्वयम्भू बनिसकेको थियो, पशुपति बनिसकेको थियो होइन, सुनको गजुर भएको मन्दिर संसारमा देख्नुहुन्छ तपाईँले। अब तपाईँको यहाँको चाहिँ 55 झ्याल होइन, यहाँ त पोलो भन्ने भन्छन् होइन, अनि यतापट्टि चाहिँ त्यो के 5 तल्ले मन्दिर सहितको कलात्मक चाहिँ दरबार तपाईँले युरोपको कुन चाहिँ देशमा देख्नुहुन्छ? तत्कालीन स्थितिमा भन्नुहोस् त, यहाँको समृद्धि नभएको भए यो सम्भव हुन्थ्यो? यहाँ धेरै मानिसहरू काम गर्न आउँथे होइन। यहाँ चाहिँ यो एउटा सङ्गम होइन होइन होइन, आस्तिक
तर त्यो त आस्तिकले बनाएको नि सर, त्यो आस्थामाथि नै तपाईँहरूले यसरी वज्र प्रहार गरिदिनु भयो कि त्यो छताछुल्ल बनाइदिनु भयो, त्यो भएको सबै नष्ट गरिदिने प्रयास गर्नुभयो।
होइन, त्यो गलत, एउटा संस्कृतिको कुरा हो यो होइन। र यहाँको राजनीतिक कल्चर पनि राम्रो थियो। तर जब राज्य विस्तार भयो, गोर्खा राज्य विस्तार पश्चातको स्थिति भन्ने हो भने अब राणा शासनमा केही बरु अलिकति ठुला ठुला महलहरू होइन त्यस्ता बने। अहिले जुन सरकारले प्रयोग गरिरहेछन् सिंहदरबार, बबरमहल आदि इत्यादि, तपाईँको शाहकालमा कुनै त्यस्तो चाहिँ उ भएको थिएन होइन।
पृथ्वीनारायण शाहले नि गलत गरे तपाईँले भन्न, तपाईँको भनाइको अर्थ
होइन, अब के भने जुनसुकै कारणले भए पनि होइन, राज्य विस्तारै गरेर भए पनि एउटा आधुनिक नेपाल अहिले छ होइन। यो आधुनिक नेपाल छ मेचीदेखि महाकालीसम्म, हिमालदेखि तपाईँको तराईसम्म। यसलाई अब चाहिँ नयाँ आधारबाट विकसित गर्ने, समृद्ध गर्ने, सुशासन ल्याउने यो काम बाँकी छ। र यो काम चाहिँ पुराना राजनीतिक दलहरूले सक्दै सक्दैन। काङ्ग्रेस कम्युनिस्टले त म भन्छु, ठोकेर भन्छु, उनीहरूले देशलाई समृद्ध गर्नै सक्दैन, किनभने सबैलाई समेट्ने चिन्तनै छैन होइन।
विकल्पको रूपमा। त्यसैले तपाईँलाई म सर एउटा खिपेर तपाईँलाई प्रश्न गरेँ है, मलाई मेरो मनमा एकदम खड्क्यो के, म कानुन र पत्रकारिताको विद्यार्थी भएको कारणले यो पृथ्वीनारायण शाहले जो नेपाल एकीकरण, तपाईँले विस्तार भन्नु, मैले एकीकरण भने, किन 22-24 राज्य थियो, त्यो देखिएको तस्बिर हो, अलग अलग राजाहरू थिए, यही 3-4वटा थिए यही उपत्यकाभित्रै। त्यो उनले एकीकरण गरेर अर्थात् तपाईँकै भाषाभन्दा ल बिस्तारै जे भन्नुहोस्, त्यो अपराध गरे
यहाँ सुन्नुहोस्, पृथ्वीनारायण शाहले, म छोटकरीमा भन्छु, पृथ्वीनारायण शाहले राज्य विस्तार गर्नुभन्दा अगाडि नेपाल मण्डल चाहिँ 5वटा स्टेटहरूको सङ्घ थियो।
एकदम छोटकरीमा कृपया।
5वटा स्टेटहरूको सङ्घ हो यो, स्वतन्त्र चाहिँ र अहिलेको जस्तो देश होइन। जस्तो त्यति बेला के भन्दा काठमाडौँमा कान्तिपुर, ललितपुर, भक्तपुर होइन, बनेपा र त्यसपछि दोलखा होइन, 5वटा स्टेटहरू थिए। ती 5वटा स्टेटहरूको सङ्घलाई नै नेपाल मण्डल, नेपाल मात्रै भनेनन्, होइन, फेडरेसन अफ नेपालको अर्थमा नेपाल मण्डल, नेपाल जाने भन्दाखेरि चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर आउनेलाई नेपाल जाने भन्थे।
नेपाल जाने भन्थे बाहिरबाट आउने मान्छे
तर नेपाल मण्डल भनेपछि दोलखा, बनेपादेखि सबैलाई नेपाल मण्डल भनिन्थ्यो। त्यसकारण चाहिँ मण्डल भनेर जसरी चाहिँ नेपाल मण्डलको गर्यो, फेडरेसन अफ स्टेट थियो। यहाँको कुनै राजाको 5जना राजाको बराबर मिटिङ बस्थे, यहाँको राजकीय सत्ता र शासनाधिकारको कुरा गर्थे। कुनै राजाको मृत्यु भयो भने 5वटा स्टेटमध्ये सबैभन्दा ज्येष्ठ जो छ उसले मुकुट लगाउँथ्यो, होइन। अन्तर्राष्ट्रिय सम्बन्ध र चाहिँ सुरक्षाका मामलाहरू एकसाथ ह्यान्डल गर्थे। अब विविध कारणले गर्दाखेरि पछि अब असफल भयो होला, पृथ्वीनारायण शाहले जित्यो होला, होइन। त्यति बेला भएका राज्य अपराधहरू पनि छन्। अब ती कुराहरू इतिहासको गर्भमा छन्, होइन। तर हामी के भन्छौँ भने अब जुनसुकै कारणले गर्दा पनि यो राज्य त बनिसक्यो, अब यसलाई चाहिँ भट्काउने कुरा हामी गर्दैनौँ, बरु यसलाई नयाँ आधारमा
होइन। त्यो इतिहासमाथि गौरव नगरेको तपाईँहरूले देख्दा मलाई आश्चर्य लाग्छ के। मेरो प्रश्न यति मात्र हो, यस विषयमा म तपाईँसँग घन्टौँ बहस गर्न तयार छु। यो विषयलाई यही
यसमा म यति मात्रै भन्छु, विजेता र पराजेताको इतिहास जबसम्म मेटिन्न तबसम्म यो समान हुँदैन। जस्तो यसपटक म तपाईँलाई एउटा, म अहिलेकै उदाहरण दिन्छु, तपाईँलाई म 15 दिन अगाडिको उदाहरण दिन्छु,
त्यो त अहिलेकै उदाहरण पनि त तपाईँको अहिलेकै उदाहरण पनि त दिन सकिन्छ नि। तपाईँ जुन ढङ्गको सिस्टम अहिले छ त्यो हेर्नुहोस् त, त्यो हिजोको शाहहरूको उप तपाईँहरूले गरेको काम
15 दिन अगाडिको म एउटा भन्छु, अब एउटा म भन्छु, जस्तो यसपटक किर्तिपुरले गोर्खाको फुलपाती बहिष्कार गर्यो, लिन गएनन्, सकियो। किन भन्दा गोर्खा राज्य विस्तार पश्चात गोर्खाबाट फुलपाती ल्याउने, काठमाडौँको चाहिँ मेन सिटी घुमाउने, अझ त्यति बेला त के गर्थ्यो भने राजदण्ड यतिलाई कोही छ भनेर चाहिँ यहाँ टर्साउने हिसाबले चाहिँ काम गर्थे, होइन। यो चाहिँ उपनिवेशीकरण जस्तो राज्य हो र यदि उपनिवेशीकरण गरे होइन भने पृथ्वीनारायण शाहले जुन ठाउँबाट हमला गरेका थिए नि त्यो भनेको त्रिचन्द्र कलेजको ठाउँ, त्यहाँ चाहिँ सारालाई ल्याएर अनि बाहुनहरूले त्यहाँ भटभट्याउँछन्, होइन, हाम्रा पुर्खाले आर्जेको यस्तो गरेको उस्तो गरेको हो, उनीहरूले आर्जेको होइन भने समानतामा आधारित भएर जान्थ्यो, होइन। त्यसमा उनीहरूले आफैले भन्छ मेरा पुर्खाले आर्जेको भनेपछि उनीहरूले त आर्जन गरेको सम्पत्ति हो नि, तर हाम्रो त आदिभूमि हो। त्यसकारण चिजलाई जस्ताको तस्तै ग्रहण गरौँ भन्छु म, होइन। अब अहिले पनि यस्तो किसिमको सिम्टमहरू बाँकी छन्। एउटा गणतन्त्र हो नि, होइन। अब केपी ओलीले पनि आजसम्म नभएको राजा महाराजाले जस्तै गरी हिजो राष्ट्रपतिले त लगायो, अब त प्रधानमन्त्रीले पनि गर्नुपर्ने। ए बाबा, नेपाल त बहुधार्मिक मुलुक हो, सबैको सम्मान गरौँ, सबैलाई उ गरौँ र एउटा संस्कृतिलाई बढावा दिँदा अर्को संस्कृतिलाई आघात नपरोस्, हामी त यो चाहन्छौँ। हामी हिन्दू धर्मावलम्बी होस्, बौद्ध धर्म, सबैलाई सम्मान गर्छौँ, होइन। र नेपालमा जति चाहिँ
सम्मान कहाँ गरेको देखिन्छ? यता हिन्दूहरू छन् दुत्कार्नुभयो, पृथ्वी नेपाली जो भाषीको भाषा विषयमा अलग्गै छ, त यो विषयमा तपाईँसँग म फेरि अलग्गै कुरा गर्छु कि। तर एउटा चाहिँ बताइदिनुहोस् है, म कार्यक्रमको ठिक अन्त्यमा आएँ, सबै चिज त भयो, तर जनता त महत्त्वपूर्ण चिज हो नि, यो मुलुकको सार्वभौमिकता अझ थप महत्त्वपूर्ण कुरा हो नि। तपाईँहरूको सरकार छ, भलै केपी ओलीजी प्रधानमन्त्री हुन्छ, तपाईँहरूको भरतेक त छ, तर जनताको त केही भएन नि त। अनि के गर्ने के बताउनु त? राजनीति सब चिज, राजकाज सारा चिज, सिद्धान्तवाद सब कुरा ल जे जे गरौँ जे जे होला रे, जनताको त भुत्लो भाङ केही छैन, सबै भाषणभन्दा त अर्को कुरा सुन्दै सुनिँदैन त, के गर्ने ल बताउनु त?
हो, यसको चाहिँ यो द्वन्द्व या समस्याहरूको जड नै यो संविधानमा छ। मैले अघि पनि भने, जस्तो अब यो दुईटा भन्यो भने जनतालाई चाहिँ अहिले जनताको निकट पुर्याउनको लागि सङ्घीय शासन हो नि, होइन। जस्तो 1 नम्बरदेखि 7 नम्बरसम्म छन्, स्थानीय तहहरू छन्। अब संविधानको विभिन्न धाराले, उदाहरणको लागि एउटा संविधानको धारा 234 छ। धारा 234 ले अन्तर प्रदेश चाहिँ हुन्छ, त्यो अन्तर प्रदेशको अध्यक्ष प्रधानमन्त्री स्वयं हुन्छ। 9 महिना भइसक्यो आजसम्म अन्तर प्रदेश परिषद बैठक हुँदैन, होइन। अब चिफ मिनिस्टरहरू 4 नम्बर प्रदेशमा चाहिँ बैठक बसेर लौ न अन्तर प्रदेश बैठक बसौँ, कसरी चाहिँ साझा शासन, कसरी चाहिँ सुशासन ल्याउने भन्ने कुरा गर्छन्, यहाँ त्यो बैठकै डाक्दैन। अनि अब निर्मला हत्याकाण्ड भइरहेछ, होइन, चन्द्रनिगापुरमा एसिड काण्ड भयो, सुशासन छैन।
होइन।
अब कसले गरिदिनु पर्ने?
अब भन्न यस म यहाँ भन्दैछु के म के भन्दैछु भने यी कुराहरू एउटा प्रहरीको जिम्मेवारी हो नि।
यो त तपाईँकै सरकार छ, अनि कसलाई भन्ने त? अब यो त तपाईँले हामीलाई भन्ने ठाउँै रहेन नि।
अहिले हाम्रो संविधानको धारा 268 होइन र चाहिँ अनुसूची 6, संविधानको अनुसूची 6 ले प्रदेश प्रहरी गठन गर्ने कुरा चाहिँ यो के प्रदेशलाई क्षेत्राधिकारमा दिएको छ।
तर सहमतिमा भन्ने रहेछ नि त केन्द्रको।
केन्द्रले छैन, त्यो संविधानभन्दा बाजिएको हुनु भएन। संविधानसँग नबाजिने गरी प्रदेश प्रहरीको ऐन त उहाँहरूले बनाउन पाउनुहुन्छ। त्यसपछि नै उनीहरूले प्रहरी प्रशासन र सुशासन दिन सक्छ, शान्ति सुरक्षा दिन्छ। अनि केन्द्रमा चाहिँ राजनीति गर्ने अपराधीहरूलाई चाहिँ उम्किन दिने भयो भने कसरी सुशासन हुन्छ? त्यसैले केन्द्रले आफ्नो काम जिम्मेवारी पुरा नगर्ने, संविधान अनुरूप सङ्घीय कानुन पनि संविधान अनुरूप बन्नुपर्छ, प्रादेशिक कानुन पनि संविधान बन्नुपर्छ। संविधान चाहिँ गभर्निङ हो। अब प्रदेशले त आफ्नो काम गरेर देखायो नि, किन गरिस् भन्नेन, संविधान विरोधी भयो कि भएन त्यो पो हेर्ने हो त। अब सङ्घीय कानुन उहाँहरूले प्रदेशको सम्बन्धमा नेपाल प्रहरीलाई कसरी सञ्चालन गर्ने सङ्घीय कानुन चाहिँ अब ल्याउनुपर्छ। उहाँले पहिल्यै ल्याउनु पर्ने, 3-3 वर्ष भइसक्यो आजसम्म आफू नल्याउने। अनि प्रश्न चाहिँ तल समयमा काम गर्यो भनेर उठाउने। अब त्यसैले प्रादेशिक लोकसेवा आयोग, प्रादेशिक लोकसेवा आयोगको व्यवस्था पनि संविधानको धारा 244 ले गरेको छ होइन, अनुसूची 6 मा पनि छ होइन, अनुसूची 6 मा मात्रै होइन अरू ठाउँमा पनि व्यवस्थापन छ। अब उनीहरूले लोकसेवा आयोग गठन गरेर आफ्नो चाहिँ कर्मचारी तन्त्र त निर्माण गर्छन्। अब केन्द्रबाट त्यसको लागि सहयोग गर्नको लागि पठाउनु पर्ने हो, अझ कानुन बनाइदिन, आफ्नो सङ्घीय कानुनहरू पनि निर्माण गर्नुपर्ने हो, त्यो नगर्ने। अनि प्रदेशले गर्न खोज्यो भने खबरदार हामीले केन्द्रले बनाएकै छैन, यहाँ राष्ट्रपति शासन आउन सक्छ भनेर धम्क्याउने। यो हो तरिका।
होइन, निगरानी नगरे, म ठिक अन्त्यमा आएँ है, निगरानी गर्न नसके समस्या आउँछ भन्ने रूपमा बुझ्न थाले नि त।
यो हेर्नुहोस्,
किनभने लालबाबु राउत होइन 2 नम्बर प्रदेशको मुख्यमन्त्री, छिमेकी देशको प्रधानमन्त्री आएको बेला ए प्रभु हामीमाथि त साह्रै ठुलो अन्याय भयो भनेर त उहाँले त उतातिर पो बिन्ती पत्र हालिदिनु भयो। अनि त्यसरी मन परी गर्न थालेपछि त्यो
यो त विकृत रूपमा प्रचार गरे हो। अब त्यहाँ ईश्वर पोखरेल पनि गएका छन्, उहाँहरूले पनि बोलेका छन्।
चिन्ताको विषय होइन भने।
एकजना कोही मन्त्रीले संविधानको गुणगान गाएपछि त्यही सभामा संविधान, त्यहाँ त चिफ मिनिस्टर मात्रै, त्यहाँ त लाखौँ जनता छन्। हामी संविधानमा यो फरक पर्छ भन्ने कुरा लाखौँ जनताले सुनाउनु पर्ने हो, त्यो चाहिँ कुनै प्रभु सबुको कुरा होइन। त्यसैले आफ्नो राजनीति सबैले अगाडि बढाउँछ नि त होइन। त्यस कारण म के भन्छु भने यो कुरालाई सम्हाल्ने अन्तर प्रदेश परिषदको बैठक बस्नु पर्यो प्रधानमन्त्रीजीले, किन उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले यसरी यसरी गरौँ भनेर चिफ मिनिस्टरहरूसँग बसेर होइन, त्यहाँ अर्थमन्त्री हुन्छन्, त्यहाँ गृहमन्त्री हुन्छन्, एउटा चाहिँ सङ्घीय शासनले कसरी लागू गर्ने भन्ने कुराको एउटा पोजिटिभ ढङ्गले जानुको सट्टा नकारात्मक सोच राखेपछि र खालि यो विविध किसिमका टुक्का सुक्का मिलाएर अरूलाई आलोचना मात्रै गरेर हुँदैन। उहाँ त अब फल फुलेको बोट जसरी निहुरेर होइन, ल चिफ मिनिस्टरज्यूहरू आउनुहोस्, अन्तर प्रदेश बैठक बसौँ, अब प्रादेशिक कानुनहरू कसरी बनाउनुहुन्छ, हामीले सङ्घीय कानुन बनाएर कसरी सहयोग गर्नुपर्छ, यो देशलाई अब साझा शासनमा कसरी लाने, यी सबै कुराहरू गर्नुपर्नेमा त्यो त चिफ मिनिस्टरहरू र उपमुख्यमन्त्री। 2 नम्बरको कुरा छोड्नुहोस्, के 5 नम्बरमा कसको चिफ मिनिस्टर छ? नेकपाकै छ नि। 5 नम्बरको चिफ मिनिस्टरले बोलिरहेको छैनन्, अनि 4 नम्बरले बोलिरहेको छैनन्
पृथ्वी सुब्बा गुरुङजी, शङ्कर पोखरेल,
होइन, सबैले बोल्नेवाला छ। किन भन्दाखेरि सङ्घीय शासन भनेको त साझा शासन भनेको हो नि। 7वटा प्रदेशले पनि त्यहाँ चाहिँ हिस्सेदारी पाउनु पर्यो, सबै कुरा त्यहाँ प्राकृतिक स्रोतदेखि स्रोत साधन उपलब्ध गर्नु पर्यो, कर्मचारी तन्त्रलाई उपलब्ध गराउन सक्नु पर्यो होइन। त्यसपछि अब तपाईँको स्रोत साधनमा अब भन्सारबाट आएका, तपाईँको यो भ्याटबाट आएका, अन्तशुल्कबाट आएका आयकरहरू यी कसरी बाँडफाँड गर्छौँ, यो राज्यलाई कसरी चाहिँ उदिन्छौँ होइन। अब सुशासन र सामाजिक सुरक्षा जस्ता कुराहरू प्रदेशको पनि मामला हो।
अझै नेपालको राजनीति तरल सङ्क्रमणकालीन अवस्थाबाटै गुज्रिरहेको छ। बुद्धि पुर्याए ठिकै छ, अन्यथा फेरि समस्यामा सिर्जना हुन सक्छ। राजनीतिक स्थिरता अझै प्राप्त भइसकेको छैन भन्ने सारमा तपाईँको आजको यो कुराकानीको क्रममा मैले अन्तिममा यही निष्कर्ष निकालेँ।
हजुर,
समयले हामीलाई यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र श्रेष्ठ, संघीय समाजवादी फोरम नेपालका कार्यवाहक अध्यक्ष।
प्रतिनिधि सभा सदस्य। पछिल्लो नेपालको राजनीतिक अवस्था उप संघीय समाजवादी फोरम नेपालको धारणा र उहाँको विश्लेषण यसैमा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।